जिल्लाको रामपुर नगरपालिका बगनास कालीको घोरबन्दा र रिब्दीकोट गाउँपालिकाको जोगीथुममा बसोबास गर्ने कुमाल समुदायको कुनै समयमा मुख्य पेसा माटोको भाँडा बनाउने थियो। तर पछिल्लो समय माटोको भाँडा बनाउनेहरू एकपछि अर्को गरी पेसाबाट पलायन हुन थालेपछि पेसा नै लोप हुने अवस्थामा पुगेको छ। जिल्लाभरि अहिले एक दुई जना मात्र कुमाल पेसालाई निरन्तरता दिइरहेका छन्। पाल्पाको ती क्षेत्रहरूमा हरेक घरमा माटोको भाँडा निर्माण हुने काम गर्दथ्यो भने त्यहाँ बनेका भाँडाहरू टाढा टाढासम्म बिक्री हुँदथ्यो।
प्रत्येक घरमा यहाँ कमसेकम 65 घर थियो त्यति बेला मैले जान्दा उनीहरू भनौँ त्यति बेला चाहिँ अनि त्यो घर बनाउँदाखेरि उनीहरूले त्यो घरै पछि चाक बनाएर एकदम माटो प्रशस्त मात्रामा पाइन्थ्यो।
जालो लगाएर ढाकरमा चाहिँ घैँटो बोकेर बेच्ने हिँड्थे। अहिले त यहीँ बिक्री हुन्छ। तर हामीहरूको सिप भएन। बाआमाले बाहरूले पार्थे, बाहरू विदेश जानुभयो, उसले सिप सिक्यो। बाको अनुसारले हामीले सिकिन आएन, देश विदेशतिर घुमियो।
माटोको भाँडा बनाउने पेसामा लागेका वृद्धहरू अहिले अशक्त भइसकेका छन् भने युवाहरू नयाँ पेसातिर लागेका छन्। अहिले गाउँमा यो पेसालाई निरन्तरता दिइरहेका एकमात्र युवा हुन् सोमबहादुर कुमाल। गाउँमा माटोको भाँडा बनाउनेहरूको संख्या न्यून त छ नै, पेसालाई निरन्तरता दिइरहेकाहरूलाई पनि माटोको अभावले चुनौती सिर्जना भएको छ। माटो पाइने सार्वजनिक ठाउँमा नेपाली सेनाको क्याम्प बसेसँगै माटोको अभाव भएको सोमबहादुरको भनाइ छ।
सरकारी जग्गा छैनन्, अरूको जग्गाबाट खन्न पाइँदैन। अब अरूको जग्गामा खन्नु पऱ्यो भने पनि अब मागेर र पैसा तिरेर ल्याउनु पर्ने समस्या।
कुमाल समुदायको पेसा संकटमा परेको भन्दै संरक्षण र प्रवर्धनका लागि स्थानीय सरकारले पनि ध्यान दिने रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले बताउनुभयो।
हिजोको दिनहरूमा चाहिँ आफ्नो माटाका भाँडाहरू बनाएर आफ्नो जीवन निर्वाह गरेको अवस्था थियो। अहिले चाहिँ त्यो लोप भइरहेको छ। वास्तवमा कुमाल जातिहरू जन्मदिएको चाहिँ एउटा इन्जिनियर हो पनि भनिन्छ। उनीहरूको प्लान अनुसार नगरपालिकाले चाहिँ उनीहरूलाई प्रोत्साहन गर्नको लागि यस्ता चाहिँ लोपोन्मुख भएका चाहिँ पेसा व्यवसायहरूलाई अगाडि बढाउनको लागि नगरपालिकाले चाहिँ सोच राखेको छ।
माटोको भाँडाको विकल्पमा अन्य भाँडाहरू बजारमा आएका कारण माटाका भाँडाहरूले बजार पनि कम मात्र पाउन थालेका छन्। तर स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने माटाका भाँडालाई स्वास्थ्यकर मानिन्छ। पेसालाई प्रविधि मैत्री बनाई परिष्कृत गरेर नयाँ पुस्तालाई आवश्यक तालिम दिने र आवश्यक कच्चा पदार्थमा सहजता ल्याउन सकिएको खण्डमा माटोको भाँडा निर्माण पेसाले स्थानीय तहमा स्वरोजगारको वातावरणसँगै आमदानीको भरपर्दो माध्यम बन्न सक्ने थियो। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।